नमस्कार साथीहरू, नमस्कार नमस्कार है, नमस्कार। आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ भन्ने आश गर्छु है। अनि म पनि आरामै छु साथीहरू। अनि साथीहरू, मैले यो भिडियो गराउँदै गर्दाखेरि यो मैले यो चाहिँ के भन्नुहुन्छ, मेरो यो गार्ड हाउसदेखि बनाइरहेको छु है भिडियो। आफूले काम गर्ने ठाउँदेखि यसो समय निकालेर के गर्ने साथीहरू, काम गर्ने ठाउँमा अब सलाम ठोक्नै पर्यो। सेक्युरिटीमा काम गर्छु साथीहरू है। सेक्युरिटीमा यो गार्ड हाउस हो, मैले यो भिडियो बनाउने ठाउँ होइन, गार्ड हाउस। यता चाहिँ सीसीटीभी छ होइन। यो चाहिँ गेटको खोल्ने बन्द गर्ने हो है। अरू सबै ठिक छ साथीहरू, अरू सबै ठिकै छ होइन। अनि अर्को कुरा साथीहरू होइन, तपाईँको के भन्नुहुन्छ भने आजको मेन टपिक के छ भन्नुहुन्छ भने, आजको यो मेन टपिक के छ भन्नुहुन्छ भने, सर्वप्रथम साथीहरू यो मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। लास्टसम्म हेरेर ट्याक्क बेल आइकनलाई होइन सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेर छोडिदिनु होला। अनि यो आफ्नो यो भिडियो हेर्दै गर्दाखेरि आफ्नो लागि नभए पनि साथीहरूको लागि सेयर गरिदिनु होला। साथीहरूलाई थाहा हुन्छ होइन, धेरै साथीहरू अब मलेसियामा पनि हुनुहुन्छ होइन, साथीहरूको लागि थाहा हुन्छ होइन। यो अन्तिमसम्म हेरेर साथ दिनु होला अनि सब्सक्राइब ट्याक्क गर्नु होला, सेयर गरिदिनु होला। अनि सब्सक्राइब गऱ्यो भने सर्वप्रथम अब तपाईँकै उसमा आउँछ फोनमा नोटिफिकेसन होइन पहिला होइन। अनि अर्को कुरो सेयर गरिदिनु भने जानकारी हुन्छ साथीहरूलाई, आफ्नो साथीहरूलाई है, आफ्नो नेपाली साथीभाइहरूलाई। कमेन्ट गर्नुहोला, कहाँदेखि हेर्नु भएको छ त्यो कमेन्ट गरिदिनु होला है। अनि मनमा लागेको कुराहरू गर्नुहोला। म चाहिँ यो सेक्युरिटी गार्डमा गर्छु साथीहरू, मलेसियादेखि हो होइन। यो भिडियो हेर्दै गर्दा कहाँदेखि बनाएको छ यो साथीले यो भिडियो भन्नुहुन्छ होला। यो मलेसियादेखि मैले आफ्नो काम गर्ने ठाउँमा गार्ड हाउसदेखि बनाइरहेको छु। यसो समय निकालेर आफ्नो साथीहरूको लागि होइन केही जानकारी होस् भनेर चाहिँ भिडियो बनाउन गइरहेको छु। अनि साथीहरू, आजको मेन पोइन्ट भनेको के हो भन्नुहुन्छ भने यो भिडियोमा नयाँ आउने साथीहरू, पुरानो साथीहरू, नयाँ आउने साथीहरू मलेसियामा कहिल्यै नभाग्नु होला है। यो के भनेको साथीले भन्नुहुन्छ होला होइन, यहाँ भाग्नेको माहौल धेरै छ हेर्नुहोस्। नेपाली त्यत्तिकै छन् होइन, नेपाली त बरु अलिअलि हल्का छन्। यो पाकिस्तान त्यत्तिकै छ हेर्नुहोस्, बङ्गलादेश अनि यो श्रीलङ्का, कम्बोडिया, यो तपाईँको भियतनाम, लाओस, म्यानमार, इन्डोनेसिया धेरै छ। इन्डोनेसिया धेरैको रेटमा छ भाग्नेमा है। उल्टै यिनीहरू तलदेखि आउँछन्, इन्डोनेसिया र मलेसिया बोर्डर छ नि त, उनीहरू तलदेखि आउँछन् होइन। धेरै छ यिनीहरूको जनसङ्ख्या। भाग्नेमा भन्दा पनि तलदेखि आएर इलिगल हुने, भिसामा नआउने त्यस्ता पार्टीहरू धेरै छन्। अनि यो पाकिस्तान भयो, इरान भयो, फिलिपिन भयो, धेरै धेरै ठाउँका मान्छेहरू चाहिँ यहाँ मलेसियामा इलिगल छन्। त्यो कारणले साथसाथै हाम्रो नेपाली पनि छन्। त्यही भएर चाहिँ यहाँ मलेसियामा छापा नहान्ने भनेको कुनै दिन हुँदैन। छापा हानेको हानै गर्छ होइन, अनि समाएर लगेको लगै गर्छ। तर ब्याडलक आयो भने त बाजा बजार आउँदैन होइन। अब हामी चाहिँ भाग्यौँ भने हामी त इलिगल हुन्छौँ होइन। पासपोर्ट हुन्न हाम्रो साथमा, एउटा फोटोकपी सहित हुँदैन। त्यही भएर चाहिँ कुन दिन के हुन्छ भन्ने कुरो थाहै हुँदैन। त्यही भएर चाहिँ भाग्दै नभाग्नु होला। यो मेरो जानकारी हो तपाईँहरूको लागि होइन।
यो आफ्नो यो भिडियो हेर्दै गर्दाखेरि जो कसैले साथीहरूले होइन आफ्नो लागि यो भिडियो फाइदाजनक नभए पनि सेयर गरिदिनुहोस्, सर सेयर गरिदिनु होला। तपाईँलाई धन्यवाद, thank you so much दिन चाहन्छु यसको बारेमा। एटलिस्ट साथीहरूलाई, नेपाली साथीहरूलाई थाहा हुन्छ होइन, धेरै साथीहरू हुनुहुन्छ मलेसियामा पनि है। त्यही भएर चाहिँ नयाँ आउने साथीहरू, पुरानो साथीहरू कहिल्यै नभाग्नु होला मलेसियामा। अब नयाँ आउने साथीहरू एकदमै बाध्यता पऱ्यो भने अब बरु फर्केर चाहिँ मेन पावरमा पैसा ल्याउनु होला, के कति हुन्छ होइन। बाध्यता ए सरी, एकदमै बाध्यता पऱ्यो भने चाहिँ अब के भन्न सक्छु र होइन। त्यस्तो केही बाध्यता छैन, त्यस्तो केही छैन भने बरु नेपाल फर्केर चाहिँ मेन पावरसँग कति के हुन्छ बरु पैसा ल्याउनु होला होइन। अब यहाँ किनभने मेन पावरमा एउटा कुरा हुने, यहाँ आएर एउटा कुरा हुने, त्यो गर्दाखेरि अलि नमिल्दो हुन्छ नि त। अब यता धाँधेको कि उता धाँधेको, अब कता धाँध्यो धाँध्यो भन्ने हुन्छ। अब कता नमिल्यो नमिले हुन्छ सेलरीमा होइन। अहिले त प्रायः जसो त्यस्तो हुँदैन, तर एकदम कन्फर्म एग्रिमेन्ट हेरेर कन्फर्म गरेर उ गर्नु होला होइन। अहिले प्रायः जसो त्यस्तो हुँदैन। यदि बाई चान्स इन केस अब आएर त्यस्तो भयो भने मलेसियामा आइसकेपछि सेलरी अमिल्दो, अब सबै कुराहरू अमिल्दो होइन। अब कहिले कमाउने कहिले तिर्ने नेपालदेखि आएको ऋण होइन, त्यो एकदमै बाध्यता छ भने त अब त्यो भन्न केही सकिन्न। तर नेपालमा केही त्यस्तो केही छैन, फर्किँदा पनि हुन्छ होइन। त्यस्तो छ भने नेपाल फर्केर बरु के कति हुन्छ मेन पावरसँग चाहिँ पैसा माग्ने, त्यो गर्नु होला। भाग्ने चाहिँ माहौल नगर्नु होला। भाग्नेको प्रक्रिया चाहिँ सोच्दै नसोच्नु होला है साथीहरू। मैले अघि भनिहालेँ, अब बाध्यता पऱ्यो भने त के लागेर होइन, बाध्यता बिना छ भने त्यसरी नभाग्नु होला है। आजको मेन टपिक भनेको यो भिडियोमा यही हो साथीहरू है। भाग्दै नभाग्नु होला, नयाँ पुरानो, चाहे अहिले नयाँ आउँदै हुनुहुन्छ चाहे पुरानो मलेसियामा, भाग्ने कोसिस कहिल्यै नगर्नु होला है, धेरै दुःख पाइन्छ। अब ब्याड लक आयो भने त बाजा बजाएर आउन्न, समाएर पुऱ्याउँछ फेरि जेलमा होइन। त्यही भएर आफ्नो अनुभव, आफ्नो एक्सपिरियन्स अनुसार मैले यो भिडियोमा सेयर गरेको छु होइन। चाहिँ तपाईँले मनमा लिएर आफ्नो साथीहरूको, नेपाली साथीहरूको लागि सेयर गरिदिनु होला। आफ्नो लागि यो भिडियो उचित नभए पनि है, यसको बारेमा thank you so much भन्न चाहन्छु। र साथीहरू, अब के गर्ने, काम गर्ने ठाउँदेखि भिडियो बनाएको, अलिअलि समय लिएर तपाईँहरूको लागि म अहिले बिदाई माग्न चाहन्छु। अर्को भिडियोमा भेटौँला। Thank you so much अन्तिमसम्म हेरिदिएकोमा, सब्सक्राइब गरिदिएकोमा होइन, सेयर गरिदिएकोमा धन्यवाद तपाईँहरूलाई। Okay, bye bye.